नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल मंगिर महिनाको 12 गते मंगलबार, मार्ग कृष्ण प्रतिपदा, तदनुसार नोभेम्बर 28 तारीक सन् 2023, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। जलवायु हानि नोक्सानी कोष परिचालनमा चुनौती शीर्षकमा गोर्खापत्रले मुख्य समाचार छापेको छ। 5 दिनपछि संयुक्त अरब इमिरेट्समा शुरू हुने संयुक्त राष्ट्र संघीय जलवायु सम्मेलन कोप 28 को सबैभन्दा पेचिलो विषय जलवायु क्षति र नोक्सानी वित्त कोषको कार्यान्वयन रहने भएको छ। कोप 28 सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले सहभागिता जनाउँदैछ। प्रधानमन्त्री प्रचण्डले अवस्थिति पत्रका आधारमा नेपालको स्पष्ट अवधारणा मुख्य बैठक र सत्रमा राख्ने कार्यसूची छ। कोष परिचालनको उद्घोष हुने उपशीर्षक दिँदै गोर्खापत्र अगाडि लेख्छ, कोषको परिचालन भविष्यमा कसरी गर्ने भन्ने सम्बन्धमा गठित संक्रमणकालीन समितिको बैठक हालै बसेको छ। बैठकले कोष परिचालनका महत्वपूर्ण आधारसहितको मस्यौदा पत्र निर्णयार्थ प्रस्तुत गर्ने गरी टुंगो लगाएको निर्णय सहित सम्मेलनमा कोष परिचालनको उद्घोष हुने भएको छ। तर हानि नोक्सानी कोषको परिचालनमा अनेकौं चुनौती प्रष्ट देखिएको विज्ञ बताउनुहुन्छ। त्यो चुनौतीको भार थेग्न समिति गठन गर्ने निर्णय गरेको बोर्ड समितिले गर्न सक्छ वा सक्दैन, विश्वको ध्यान त्यता केन्द्रित रहेको कोष सञ्चालनको संक्रमणकालीन समितिका लागि अति कम विकसित मुलुकका तर्फबाट सल्लाहकार मन्जित ढकाल बताउनुहुन्छ। युएईमै रहेर कोषको आगामी कार्यदिशालाई नियालिरहनुभएका ढकालले बैठकले कोप 28 को निर्णयको मस्यौदा तयार गरेको जानकारी दिनुभयो। इजिप्टमा गत वर्ष सम्पन्न कोप 27 सम्मेलनले हानि नोक्सानी कोष स्थापना गर्दै 24 सदस्यीय संक्रमणकालीन समिति बनाएको थियो। समितिलाई कोषले गर्ने कामको मार्गचित्र तयार गर्ने कार्यदिशा थियो। हालसम्मका 5वटा बैठक मध्ये यसपालिको बैठकले कोप 28मा कोषको परिचालनलाई लिएर निर्णय पत्र तयार गरेर आफ्नो भूमिका टुंग्याएको हो। प्राथमिकतामा चुनौती अर्को उपशीर्षक छ। कोषले कसलाई बढ़ी प्राथमिकता दिन्छ भन्ने अर्को महत्वपूर्ण चासोको विषयमा पनि चुनौती धेरै देखिएको छ। बैठकको निर्णय अनुसार केही अति कम विकसित विकासशील मुलुक र साना देशलाई विशेष व्यवस्था सहित निश्चित रकम दिने सामान्य आधार बनेका छन्, जसमा नेपाल लगायतका मुलुक र साना टापु राष्ट्रले फाइदा पाउन सक्ने सम्भावना छ। त्यसको आधार के र कसरी लिने भन्ने अर्को आधार तयार पार्ने जिम्मा बोर्डको रहने भएकाले कोष परिचालन अन्यलमै रहेको देखिन्छ। यो वर्ष कोष कार्यान्वयनमा गएको उद्घोषमै चित्त बुझाउनु पर्ने अवस्था नेपालका लागि निराशाजनक रहेको टिप्पणी विज्ञहरू गर्नुहुन्छ। अर्को एक वर्ष बोर्डले स्पष्ट निर्णय गरेपछि मात्र रकम परिचालन हुनेछ। नेपाल कहाँ छ अर्को उपशीर्षकमा गोर्खापत्र पुनः अगाडि लेख्छ, केही दिन अघि सम्पन्न जलवायु परिवर्तन राष्ट्रिय सम्मेलनले नेपालको स्पष्ट कार्यदिशा सार्वजनिक गरेको थियो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले नेपालको हालको अवस्थिति र कोप 28मा प्रस्तुत गरिने नेपालका अवस्थिति पत्र तयार भएको बताउनुभयो। जलवायु हानि नोक्सानी कोष परिचालनमा चुनौती गोर्खापत्रको मुख्य समाचार हो यो। महाधिवेशन पछिको कांग्रेस सत्ता नै अन्तिम सत्य शीर्षकमा नागरिकले मुख्य खबर प्रकाशन गरेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन पछिका 2 वर्षमा पार्टी संगठनका आधार र नैतिक मूल्य कमजोर बन्दै गए पनि सत्ता राजनीतिमा भने अब्बल साबित भएको छ। संगठन निर्माण र सञ्चालन मात्र होइन, पार्टी विधानको व्यवस्था अनुसार कुनै पनि तहका संरचनालाई कांग्रेसले अहिलेसम्म पूर्णता दिन सकेको छैन। विधानको व्यवस्था अनुसार चुस्त होइन सुस्त र निकम्मा जस्तै कांग्रेस 3 तहको निर्वाचनमा अन्य दलको बैशाखी टेकेर चुनावी प्रतिस्पर्धा गर्दा संख्यामा भने उसले यसअघिको भन्दा केही सुधार गरेको छ। महाधिवेशन पछिको कांग्रेस सत्ता नै अन्तिम सत्य शीर्षकमा नागरिकले मुख्य खबर बनाएको छ भने नागरिकले नै एमालेको संकल्प यात्रा मिशन 84 कि मध्यावधिको तयारी शीर्षकमा अग्रपृष्ठमै प्राथमिकताका साथ खबर बनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको मंगिर 6 मा सम्पन्न केन्द्रीय कमिटि बैठकले मंगिर 14 देखि मध्य पहाड़ी लोकमार्ग यात्रा अभियानलाई कुशलतापूर्वक सम्पन्न गर्ने एउटै एजेण्डा पास गरेको थियो। त्यही बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक परिस्थितिको लामो विश्लेषण गर्दै भन्नुभएको थियो, मिशन 84 मात्र होइन, त्यसअघि नै मध्यावधि पनि हुन सक्छ, त्यसको तयारी पनि गर्नु छ भन्नुभएको थियो। बैठकमा सहभागी केन्द्रीय सदस्यहरूले यो विषयलाई गम्भीरतापूर्वक लिएका छन् भने त्यसका साथै लामो संकल्प यात्रामा सहभागी हुँदैछन्। कांग्रेस सहितको गठबन्धनमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहेका बेला ओलीले मध्यावधिको प्रसंग निकाल्नु भएको थियो। तर अहिले एमाले बाहिर हुँदा पनि गठबन्धनमा रहेका दलहरूको गणपूरक संख्या पुगेको अवस्था छ। एमालेको संकल्प यात्रा मिशन 84 की मध्यावधिको तयारी नागरिकको अग्रपृष्ठको खबर हो यो। चिसोले ज्यान गुमाउने भूकम्प पीड़ित 15 पुगे, सुत्केरी र वृद्धाको पाल मुनि नै गयो ज्यान शीर्षकमा नयाँ पत्रिकाको मुख्य समाचार रहेको छ। चिसोबाट थप 2 भूकम्प पीड़ितको ज्यान गएको छ। जाजरकोटको नलगाड नगरपालिका 8 सिमकी 25 वर्षीय सुत्केरी शर्मिला विक चदाराको शनिबार र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 1 जंगल गाउँकी 62 वर्षीय नन्दकली पुनको आइतबार मृत्यु भएको हो। यो सँगै चिसोले ज्यान गुमाउने पीड़ितको संख्या 15 पुगेको छ। नलगाड नगरपालिकाको न्यायिक समिति सदस्य हरिबहादुर शाहीका अनुसार 8 कार्तिकमा प्रादेशिक अस्पताल सुर्खेतमा सुत्केरी भएकी शर्मिला डिस्चार्ज भएर शुक्रबार घर फर्किएकी थिइन्। पालमुनि बसेकी उनको शनिबार मध्यराती मृत्यु भएको शाहीले बताउनुभयो। शर्मिलालाई सुत्केरी भएको एक महिनासम्म प्रदेश अस्पतालमै राखिएको थियो। अस्पतालले डिस्चार्ज गरेपछि एम्बुलेन्स मार्फत घर पुर्याए पनि पालमुनि चिसोमा सुत्नु पर्यो। राति 1 बजेतिर मृत्यु भयो। शर्मिलाका श्रीमान दिनेशलाई उद्धृत गर्दै शाहीले भन्नुभयो। शर्मिलाले एक छोरा र एक छोरीलाई जन्म दिए पनि स्वास्थ्यकर्मीले छोरालाई मृत घोषणा गरेका थिए। छोरीको अवस्था भने सामान्य रहेको शाहीले बताउनुभयो। आमाको ज्यान गएपछि शिशुलाई पाउडर दूध खुवाउन थालिएको छ। त्यस्तै रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 1 जंगल गाउँकी 62 वर्षीय नन्दकलीको आइतबार मृत्यु भएको ओडा अध्यक्ष टेकबहादुर पुनले बताउनुभयो। भूकम्पले घर बस्न नमिल्ने गरी चर्किएपछि उहाँ पालमा बस्दै आउनु भएको थियो। मृगौला पीड़ित नन्दकली प्रादेशिक अस्पताल सुर्खेतमा डायलासिस गराइरहनु भएको थियो। पछिल्लो पटक अस्पतालले तिहारताका डायलासिसका लागि बोलाए पनि जान नसकेको बताइन्छ। उपचार अभाव तथा चिसोका कारण ज्यान गएको वडाध्यक्ष पुनको भनाइ छ। चिसोले ज्यान गुमाउने भूकम्प पीड़ित 15 पुगे, सुत्केरी र वृद्धाको पालमुनि नै गयो ज्यान। नयाँ पत्रिकाको मुख्य समाचार हो यो। यता कान्तिपुरले 52,000 घरमा क्षति, बने 500 टहरा शीर्षकमा मुख्य खबर छापेको छ। जाजरकोट भूकम्पले घरबार विहीन भई पाल टाँगेर बसिरहेका पीड़ितहरू थप सकसमा छन्। चिसोले बिरामी परिरहेका उनीहरूलाई कहिलेसम्म अस्थायी टहरा सारिने समेत टुंगो हुन सकेको छैन। राजनैतिक दल, संघ संस्था र व्यक्तिगत रूपमा अस्थायी टहरा बनाउने काम भइरहे पनि सरकारी स्तरबाटै ठोस रूपमा काम हुन सकेको छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार भूकम्पका कारण जाजरकोटमा 34,501 र रुकुम पश्चिममा 16,909 घर पूर्ण रूपमा भत्किएका छन्। कार्यालयका अनुसार कर्णालीभरि झण्डै 55,000 परिवार प्रभावित भएका छन्। त्यसमध्ये झण्डै 51,000 परिवारले राहत बापत त्रिपाल, कम्बल र खाद्यान्न पाएको प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। पीड़ितहरू महिना दिन पुग्न लाग्दा पनि चिसो याममा खुल्ला आकाशमुनि त्रिपाल टाँगेर बास बस्न बाध्य भइरहेको रुकुम पश्चिमका अगुवा नरेन्द्र केसीले बताउनुभयो। 52,000 घरमा क्षति, बने 500 टहरा कान्तिपुरको मुख्य खबर हो यो।
विद्यार्थीको बिचल्ली, त्रिपालमुनि घर, खुल्ला चौरमा विद्यालय शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर प्रकाशन गरेको छ। दशैं तिहारपछि लामो विदा भएका विद्यालय सञ्चालनमा आए पनि पठन पाठन नियमित हुन सकेको छैन। कार्तिक 17 गते मध्यरातमा गएको भूकम्पले विद्यालयका भवन क्षतिग्रस्त भएपछि विद्यार्थी बिचल्लीमा परेका छन्। 3 हप्ता अघि विद्यालय सञ्चालन भए पनि विनाशकारी भूकम्पले घरवासविहीन विद्यार्थी त्रिपाल मुनिको घरमा बास र खुल्ला चौरमा पठन पाठन गर्नु परेको हो। विद्यार्थीको बिचल्ली, त्रिपाल मुनि घर, खुल्ला चौरमा विद्यालय, नेपाल समाचार पत्रको अग्रपृष्ठको समाचार हो यो। इजरायल हमास युद्धविराम चौथो दिनसम्म 58 विदेशी रिहा, विपिनको रिहाई अझै अनिश्चित शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर प्रकाशन गरेको छ। इजरायल हमास युद्धविराम सम्झौतापछि रिहाई हुने प्रतीक्षामा रहेका विपिन जोशीको रिहाईबारे अनिश्चितता कायमै छ। युद्धविराम सम्झौताको चौथो दिनसम्म उनी रिहा भएका छैनन्। उनी हमास समूहको नियन्त्रणमा रहेको पुष्टि भए पनि उनीसँग कसैको सम्पर्क भएको छैन। हामी विपिन जोशीको रिहाईका लागि प्रयासरत छौं। उपलब्ध सबै कूटनीतिक च्यानलको प्रयोग भएको छ। उहाँको रिहाईका लागि हामी प्रतीक्षारत छौं, परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले भन्नुभयो। विपिन जोशीको रिहाईका लागि हर सम्भव प्रयत्न भइरहेको छ। युद्धविराम सम्झौताको चौथो दिनसम्म 58 जना विदेशीलाई हमास समूहले मुक्त गरिसकेको छ। तर नेपालका जोशी रिहा हुने विषयमा सरकारदेखि परिवार बेखबर छ। इजरायल हमास युद्धविराम चौथो दिनसम्म 58 विदेशी रिहा, विपिनको रिहाई अझै अनिश्चित, नयाँ पत्रिकाको अग्रपृष्ठको समाचार हो यो। यसै प्रसंगलाई द्वन्द्वरत पक्षसँग विपिनका बुवाको याचना, युद्धविराम लम्बियोस् छोरो फर्कियोस् शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार प्रकाशन गरेको छ। हमास र इजरायल बीच युद्धविरामका कारण त्यो क्षेत्र अहिले केही शान्त छ। इजरायल भन्दा निकै पर नेपालको कञ्चनपुरमा विपिनका आफन्तको मनमा भने भयानक युद्ध चलिरहेको छ। रात दिन छोराको चिन्ताले सताएको छ। विपिनका बुबा महानन्द जोशीले भन्नुभयो, अन्यौलको समय झनै डरलाग्दो हुँदो रहेछ। हमासको आक्रमणमा छोरा बन्धक बनेको समाचारसँगै हरेक क्षण रुँदै गुजारेको यो परिवारले पछिल्लो 4 दिन थप संकटपूर्ण रहेको सुनायो। द्वन्द्वरत पक्षसँग विपिनका बुवाको याचना, युद्धविराम लम्बियोस् छोरो फर्कियोस् शीर्षक दिँदै नागरिकले अग्रपृष्ठमा समाचार प्रकाशन गरेको छ। रूसी भाडाका सैनिकमा भर्ना भएका 9 नेपाली घाइते शीर्षक दिँदै राजधानीले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर प्रकाशन गरेको छ। रूस युक्रेन सीमा क्षेत्रमा भएको भिडन्तमा परेर 9 जना नेपाली घाइते भएका छन्। एक वर्षभन्दा बढ़ी समयदेखि दुई मुलुकबीच चलेको द्वन्द्वमा नेपालबाट गएका मध्ये 9 जना हाल घाइते भएर मस्कोमा उपचाररत रहेका छन्। उपचाररत सबैको अवस्था खतरामुक्त रहेको घाइते मध्ये एकजनाले नाम सार्वजनिक नगर्ने शर्तमा बताएका छन्। रूसी भाडाका सैनिकमा भर्ना भएका 9 नेपाली घाइते शीर्षकमा राजधानीले खबर प्रकाशन गरेको छ। वैदेशिक रोजगारलाई कोषमा नियमित बनाउन निर्देशन शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले औपचारिक वैदेशिक रोजगार तथा स्वरोजगार र अनौपचारिक क्षेत्रमा कार्यरत सबै श्रमिकलाई कोषको योजनामा क्रमशः आबद्ध गर्ने योजना सहित अगाडि बढ़ेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कोषमा हालसम्म आबद्धता भएको संख्या सन्तोषजनक छैन, त्यसैले यसको प्रभावकारी कार्यान्वयनमा सरकारका तर्फबाट निरन्तर जोड़ रहिरहन्छ। छैटौं सामाजिक सुरक्षा दिवसका अवसरमा सामाजिक सुरक्षा कोषले हिजो राजधानीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सामाजिक सुरक्षा योजनामा सबै क्षेत्रका श्रमिक आबद्धता गराउने बताउनुभयो। प्रविधिको दुरूपयोगले राम्रोलाई नराम्रो बनायो, प्रधानमन्त्रीकै भनाईलाई यहाँ उद्धृत गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रविधिको दुरूपयोग हुँदा राम्रोलाई नराम्रो बनाउन थालेको बताउनु भएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको आधिकारिक डिजिटल साइटको हिजो पेरिस डाँडामा उद्घाटन गर्नुहुँदै प्रधानमन्त्रीले प्रविधिले हिरोलाई खलनायक बनाउन थालेको टिप्पणी गर्नुभयो। कतिपयले प्रविधिको प्रयोग गरेर भिलेनलाई हिरो बनाए, हिरोलाई भिलेन पनि बनाएका छन्। सामाजिक सञ्जाललाई दुरूपयोग वा सदुपयोग गरेर हिरो वा भिलेन दुवै बनाउन सकिदो रहेछ, उहाँले भन्नुभयो। हामीले असली हिरो इतिहास निर्माता जनता हुन्। अलौकिक वा तथाकथित प्रचारबाट तयार पारिएका मान्छेहरू हिरो होइनन्। प्रविधिको दुरूपयोगले राम्रोलाई नराम्रो बनायो। वैदेशिक रोजगारलाई कोषमा नियमित बनाउन निर्देशन प्रधानमन्त्रीको भनाईलाई गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर प्रकाशन गरेको छ। दुबईमा 8 नेपाली कोठामा बन्दी, उद्धारको हारगुहार शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार प्रकाशन गरेको छ। भद्रपुरमा फर्निचर पसल चलाउँथे 39 वर्षीय अकबर अन्सारी। पारिवारिक समस्याले उनी ऋणमा चुर्लम्मै डुबे। ऋणको बोझ हटाउन श्रीमती सहित वैदेशिक रोजगारीमा जाने उनले निधो गरे। अन्सारीले आफू र श्रीमती अफरूज खातुनको राहदानी बनाए। फर्निचरको काममा दुवै विदेश जाने सोचमा पुगे अनि म्यान पावर एजेन्टहरूसँग सम्पर्क गर्न थाले। यसै क्रममा आफूले सञ्चालन गर्दै आएको फर्निचर पसल उनले बन्द गरे। झापाको भद्रपुर 8 स्थित फुलबारी टोल निवासी अन्सारीको अन्ततः दुबईको भिसा लाग्यो, श्रीमतीको चाहिँ लागेन। अन्सारीलाई काठमाण्डु धुम्बाराही स्थित सागर रिक्रुटमेन्ट प्रणालीले गत असोज 28 गते दुबई स्थित जेबेल अली उडायो। उक्त म्यान पावर कम्पनीले फ्री भिसा फ्री टिकटको समेत धज्जी उडाउँदै आफूसँग 1,75,000 रूपियाँ लिएको अन्सारीले बताए। उनले म्यान पावर कम्पनीसँग गरेको सम्झौता अनुसार उनलाई चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङमा फिनिसिङ कार्पेन्टर फर्निचरको काम दिने भनिएको थियो। उक्त काम बापत उनलाई मासिक तलब 1,120 दिरहम करिब 40,000 नेपाली रूपियाँ दिने शर्त थियो। अन्सारीसँगै अन्य 8 नेपालीलाई पनि सागर म्यान पावरले सोही कम्पनीमा उही कामका लागि भन्दै दुबई पठाएको छ। दुबईको जेबेल अली पुगेपछि उनीहरूलाई भिन्न काममा लगाइयो। फिनिसिङ कार्पेन्टर भनेर दुबई लगिएकोमा त्यहाँको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङले उनीहरूलाई बेल्चा हान्ने लेबरको काम लगायो। यसरी लेबरको काममा लगाएर उनीहरूलाई बिचल्लीमा पारियो। काम फरक परेको भन्दै उनीहरूले सागर म्यान पावरका प्रतिनिधिहरूलाई तत्काल जानकारी गराए, तर उनीहरूले यस विषयमा खासै चासो देखाएनन्। म्यान पावरले फर्निचरको काममा पठाएका श्रीमानलाई बेल्चा हान्न लगाउँदा उनी बिचल्लीमा परेका अन्सारीकी श्रीमती अफरूज खातुनले गुनासो पोखिन्। दुबई गएको 9 दिनमै श्रीमान ओछ्यानमा थला परेका बताउँदै खातुनले भनिन्, परिवारमा ऋण लागेर श्रीमान कमाउन विदेश जानु भएको हो। उहाँलाई फर्निचर सम्बन्धी काम आउँछ। 8 दिन बेल्चा हान्दा सिकिस्त बिरामी पर्नुभयो। दुबईमा 8 नेपाली कोठामा बन्दी, उद्धारको हार गुहार अन्नपूर्णको अग्रपृष्ठको समाचार हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा। अब राजतन्त्र फर्किँदैन देउवा शीर्षक दिँदै गोर्खापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रको विकल्प नभएको बताउनु भएको छ। नेपाली कांग्रेस नवलपुरको प्रथम जिल्ला सम्मेलनलाई हिजो सम्बोधन गर्दै उहाँले देशमा अब राजतन्त्र नफर्किने ठोकुवा गर्नुभयो। अब राजतन्त्र फर्किँदैन देउवाको भनाईलाई गोर्खापत्रले अग्रपृष्ठमा प्रकाशन गरेको छ। संसदको अधिकार क्षेत्रमा हस्तक्षेप शीर्षकमा गोर्खापत्रले नै अग्रपृष्ठमा अर्को समाचार छापेको छ। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकम जाजरकोट भूकम्प प्रभावितका लागि विपद व्यवस्थापन कोषमा सार्ने सरकारको निर्णयप्रति प्रतिनिधि सभाका विषयगत समिति सभापतिहरूले आपत्ति जनाएका छन्। विषयगत समितिको काम कार्यवाहीबारे सभामुख देवराज घिमिरेले आह्वान गर्नुभएको छलफलमा अधिकांश सभापतिले सरकारले संसदको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको भन्दै आपत्ति जनाएका हुन्। संसदको अधिकार क्षेत्रमा हस्तक्षेप गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। सामाजिक सुरक्षा कोषमा 9 लाख भन्दा बढ़ी श्रमिक आबद्ध शीर्षकमा नयाँ पत्रिकाको अर्थपृष्ठमा समाचार छ। नयाँ पत्रिकाकै अर्थपृष्ठमा 6 महिना बित्दा पनि बाढ़ी प्रभावित जलविद्युत आयोजनाले पाएनन् राहत शीर्षकमा खबर रहेको छ। बाढ़ीबाट प्रभावित जलविद्युत आयोजनाहरूले 6 महिना बित्दा पनि राहत पाएका छैनन्। गत 32 जेठको मध्यरातमा आएको बाढ़ीले पूर्वी नेपालका संखुवासभा, ताप्लेजुङ, पाँचथर र भोजपुर जिल्लाका 28 जलविद्युत आयोजनामा 9 अर्ब बराबरको क्षति पुगेको थियो। 6 महिना बित्दा पनि बाढ़ी प्रभावित जलविद्युत आयोजनाले पाएनन् राहत शीर्षकमा नयाँ पत्रिकाको अर्थ पृष्ठमा खबर रहेको छ। बैंकले रोके सहुलियत कर्जा, लगानीमा झण्डै 2 खर्ब शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। गत आर्थिक वर्षकै अनुदान रकम नपाएपछि बैंक तथा वित्तीय संस्थाले ब्याज अनुदानको सहुलियत कर्जा प्रवाह रोकेका छन्। बैंक तथा वित्तीय संस्थाले सूची नै निकालेर कर्जा नरोके पनि कम्तीमा पछिल्ला महिनामा अपवाद बाहेक कुनै पनि वित्तीय संस्थाबाट ब्याज अनुदानको सहुलियत कर्जा प्रवाह नभएको जानकार बताउँछन्। बैंकले रोके सहुलियत कर्जा, लगानीमा झण्डै 2 खर्ब शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। 220 केभी बसन्तपुर सब स्टेशन सञ्चालनमा शीर्षकमा अन्नपूर्णको अर्थपृष्ठमा खबर प्रकाशित छ। कोशी करिडोर 220 किलो भोल्ट केभी प्रसारण लाइन आयोजना अन्तर्गत संखुवा सभाको धर्मदेवी नगरपालिकामा निर्माण गरिएको बसन्तपुर सब स्टेशन सञ्चालनमा आएको छ। नेपाल विद्युत प्राधिकरणले समुद्र सतहबाट 2450 मिटर उचाइमा निर्माण गरेको 220, 132, 33 केभी क्षमताको बसन्तपुर सब स्टेशन आइतबार चार्ज गरी सञ्चालनमा ल्याएको हो। 220 केभी बसन्तपुर सब स्टेशन सञ्चालनमा अन्नपूर्णको अर्थपृष्ठको समाचार हो यो। विद्युत पोलमा थाम्नै नसकिने तारका गुजुल्टा शीर्षकमा राजधानीको अग्रपृष्ठमा समाचार छ। केही महिना अघि इटहरी उपमहानगरपालिका 6 का वडाध्यक्ष दिवस पोखरेलले आफ्नो क्षेत्रमा लत्रेका तारहरू हटाउने कार्यक्रम शुरू गरेको भनी उद्घोष गर्नुभयो। केही दिन अभियान चलाए जस्तो पनि गरेर देखाउनुभयो। सामाजिक सञ्जालमा वाहवाही पनि बटुल्नुभयो। तर अहिले त्यो अभियान पोखरेलकै ओडा कार्यालयमा थन्को लाग्नु बाहेक केही भएन। विद्युत पोलमा थाम्नै नसकिने तारका गुजुल्टा राजधानीको अग्रपृष्ठको समाचार हो यो। काठमाडौँका सड़क र नदी किनारमा आगो बाल्न निषेध शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर प्रकाशन गरेको छ। कार्यक्रम अखबारमा अब सम्पादकीय। लगानी सम्मेलनको तयारी शीर्षकमा गोर्खापत्रले सम्पादकीय छापेको छ। कुनै पनि मुलुकको अर्थतन्त्रमै नागरिक जीवन निर्भर रहेको हुन्छ। अर्थतन्त्रका मूलभूत आयामहरू आय, उत्पादन र रोजगारी बढ़दै जाँदा जीवन स्तरमा सकारात्मक परिवर्तन हुन्छ। व्यक्तिको आय बढ़दा उसको जीवनयापन सहज हुँदै जान्छ। सामान्यतया सर्वसाधारणको आमदानीको स्रोत भनेको रोजगारी वा स्वरोजगारी नै हो। रोजगारी तथा स्वरोजगारी दुवैमा बढ़ोत्तरीका निम्ति अर्थतन्त्रको लगानीको जरूरत पर्छ। बजारले माग गरे अनुसारको वस्तु तथा सेवा उत्पादन गर्न आवश्यक लगानी जुटाउन समयानुकूल नीति, योजना र कार्यक्रम आवश्यक हुन्छ। लगानी बढ़ाउन सक्दा नै अर्थतन्त्रमा उत्पादन बढ़छ। सरकारको अग्रसरतामा आगामी नयाँ वर्ष 2081 वैशाख 9 र 10 गते लगानी सम्मेलन हुने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लगानी सम्मेलनका निम्ति तयारी आरम्भ भइसकेको जानकारी दिनुभयो। लगानी सम्मेलनको तयारी गोर्खापत्रको सम्पादकीय हो यो। कोपसँग न्यायको अपेक्षा शीर्षकमा नागरिकले सम्पादकीय छापेको छ। सैनिक अधिकारीको उमेरमा कैफियत शीर्षकमा कान्तिपुरले सम्पादकीय प्रकाशन गरेको छ भने लैंगिक हिंसा विरूद्ध अभियानको प्रभावकारिता शीर्षकमा नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।